नमस्कार। झट्ट हेर्दा निजी क्षेत्रबाट सञ्चालित सुविधा सम्पन्न बोर्डिङ स्कुल जस्तो देखिने यो संरचना सरकारी विद्यालयको हो। रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वडा नम्बर 10 स्थित कालिका नमुना माध्यमिक विद्यालयको हामी प्राङ्गणमा। कुनै समयमा एसएलसी नतिजामा लगातार 2 वर्ष शून्य नतिजा प्राप्त भएको कारण कारबाहीमा परेको यो कालिका नमुना माध्यमिक विद्यालय आज देशकै नमुना सामुदायिक विद्यालय कसरी बन्न सक्यो, यस विषयमा विद्यालयका पूर्व प्रधानाध्यापक घनश्याम पाठकज्यू लगायत यहाँका कर्मचारीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला। आँट, इच्छा शक्ति र कुशल नेतृत्व भयो भने एउटा गए गुज्रिएको विद्यालय कसरी देशको नम्बर 1 नमुना विद्यालय बन्न सक्दछ भन्ने दृष्टान्त र सन्देश तपाईँहरू यो भिडियोबाट पाउनुहुनेछ।
करिब 350 जना शिक्षक कर्मचारीहरू रहेका छौँ र तहगत इन्चार्जहरूको विभाजन के अरे जिम्मेवारी दिइएको छ। इन्चार्जहरू बनाएर क्लास टिचरलाई अत्यन्त बढी जिम्मेवारपूर्ण बनाएका छौँ सर। हाम्रो विद्यालयमा गरिएको अर्को महत्त्वपूर्ण कार्य के हो भन्दा क्लास टिचर अत्यन्त बढी जिम्मेवार हुन्छ अनि क्लास टिचर इन्चार्जको मातहतमा रहेको हुन्छ, इन्चार्ज प्रशासकको मातहतमा रहन्छ भने कक्षामा 4 जना 5 जना विद्यार्थीको चाहिँ सिएमसी क्लास म्यानेजमेन्ट कमिटी भनेर विद्यार्थीहरूबाट हामीले प्रजातान्त्रिक तरिकाले आवश्यकता अनुसार भोटिङ पनि हुनसक्छ, त्यो मोनिटर जस्तै सिएमसी हामीले निर्माण गरेका छौँ ताकि त्यो कक्षामा सबै विद्यार्थीहरूले नै के गर्छन् भन्दा उनीहरूले मोनिटरिङ गर्छन्, को आयो को आएन, को टिचरहरू चाहिँ आउनुभयो को टिचरहरू आउनु भएन। अब बाहिर जानु पर्यो भने विद्यार्थीले नै आफै चाहिँ विद्यार्थीहरूले नै विद्यार्थीलाई बाहिर पठाउने कामहरू गर्नेदेखि लिएर त्यो क्लासको चाहिँ ह्यान्डलिङ गर्ने सम्पूर्ण जिम्मा सिएमसीलाई दिएका छ, सिएमसीले गर्दछ। त्यसपछि उसले रिपोर्टिङ गर्ने भनेको चाहिँ क्लास टिचरलाई हुन्छ। क्लास टिचरले अब इन्चार्ज फेरि प्रत्येक तहमा हाम्रो चाहिँ इन्चार्जहरू हुनुहुन्छ, जस्तै इसिडीदेखि 1सम्मको एकजना इन्चार्ज हुनुहुन्छ, नितु राणा म्याडम हुनुहुन्छ। 2देखि 5सम्म गुणाखर भट्टराई सर हाम्रो इन्चार्ज हुनुहुन्छ। त्यसपछि 6 र 7को मिरा पाण्डे म्याडम इन्चार्ज हुनुहुन्छ। त्यो इन्चार्ज भनेको त्यो क्लासको बराबरको जिम्मेवार छ सर। हाम्रो चाहिँ के छ भन्दा उसलाई राम्रो भत्ता छ, भत्ता सुविधा छ। त्यसपछि एक पिरियड कम पढाउने हो र अरू चाहिँ सबै म्यानेज गर्ने, एक्स्ट्रा क्लास म्यानेज गर्नेदेखि लिएर सबै कुराको व्यवस्थापन इन्चार्जले गर्नुहुन्छ। 8 कक्षामा खेमनारायण तिवारी हुनुहुन्छ, 9 कक्षामा दयाकुमारी अर्याल हुनुहुन्छ, 10 कक्षामा दीपक बन्जाडे हुनुहुन्छ, 11मा म्यानेजमेन्ट मर्निङमा चाहिँ 11 12 म्यानेजमेन्टमा शेरचन्द्र गिरी सर हुनुहुन्छ, 12मा के अरे डेमा चाहिँ सुदर्शन रेग्मी हुनुहुन्छ, साइन्सतिर मर्निङमा एकजना हुनुहुन्छ अरविन्द दुबे, अनि डेमा कृष्ण अधिकारी हुनुहुन्छ। 11 12को अतिरिक्त क्रियाकलाप म आफैले हेर्छु। 10सम्म हेर्ने राजु भूषाल सर हुनुहुन्छ। त्यसै गरी सेक्टर 2मा पनि सिङ्गो चाहिँ एकजना भाइस प्रिन्सिपल हुनुहुन्छ। प्रिन्सिपल त एउटै हुने कुरै भइहाल्यो, स्कुलमा चाहिँ उता र यता एउटै हुनुहुन्छ। भाइस प्रिन्सिपल हुनुहुन्छ, इन्चार्जहरू हुनुहुन्छ, अतिरिक्त क्रियाकलाप हुनुहुन्छ, परीक्षा संयोजक छुट्टै हुनुहुन्छ, 11 12 हेर्ने, 10सम्म हेर्ने छुट्टै हुनुहुन्छ। यसरी कार्य विभाजन गरिएको छ र पूर्ण रूपमा जिम्मेवार बनाइएको छ। प्रशासकले यो काम भयो भएन, के गरिस् कसो गरिस् भनेर चाहिँ झकझकाइरहने पर्दैन। आफूले मैले कसरी राम्रो गर्ने भन्ने चाहिँ त्यो इन्चार्जलाई पनि हुने भयो, क्लास टिचरलाई पनि हुने भयो। त्यसरी काम गर्छौँ हामीहरूले। र परीक्षा हामीले वर्षमा 3टा लिन्छौँ। पूरक परीक्षा सिस्टम पनि छ हाम्रोमा, जस्तै फर्स्ट टर्मिनल इक्जाम प्रथम त्रैमासिक परीक्षा लिन्छौँ। प्रथम त्रैमासिक परीक्षामा फेल हुने विद्यार्थीहरूले अतिरिक्त शुल्क परीक्षा शुल्क तिरेर कुनै बिदाको दिन हामीले उनीहरूलाई पूरक परीक्षा लिन्छौँ। त्यो भएपछि अभिभावकलाई पनि थाहा हुने भयो। अभिभावकले पनि अलि ए त फेरि फेल भएको हुनाले परीक्षा दिनु पऱ्यो भनेर अलि विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने, अरू साथीहरू घर बस्दाखेरि ऊ बिहानै उठेर चाहिँ परीक्षा दिन आउँछ, उसलाई पनि त्यो हीनताबोध पनि हुन्छ र अलिकति चाहिँ त्यसले क्वालिटीमा पनि इम्प्रुभ गरेको छ सर। हाम्रो परीक्षा सिस्टम चाहिँ 3टा परीक्षा लिन्छौँ मैले भनिहालेँ। अनि नतिजा हाम्रो नेपालमै चाहिँ उत्कृष्ट, सर्वोत्कृष्ट नतिजा छ सर। 11 12 को हेर्नुहुन्छ भने हाम्रो टोटलमा 97% 11 12 को नतिजा छ। हाम्रो 11 12 मा मात्रै 11 मा 2000, 12 मा 1700 गरेर 3700 विद्यार्थी छन् 11 12 मा भने अरू 10 कक्षासम्मका विद्यार्थीहरू हुन्। र त्यसपछि एसईमा हाम्रो 8जना विद्यार्थीले 4 जिपिए ल्याउनु भएको थियो एसईको नतिजा हेर्दाखेरि भने 8 कक्षामा पनि हाम्रो नगरमा चाहिँ सर्वोत्कृष्ट नतिजा छ। र यसरी आवश्यकता अनुसार तल्लोतिर हामीले अतिरिक्त कक्षा भनेर चलाउँदैनौँ। माथि 12मा र 10मा आवश्यकता अनुसार अतिरिक्त कक्षा हामीले सञ्चालन गर्छौँ। र के अरे करण अलिकति यो झिकाई 8वटा चाहिँ स्मारिका अतिरिक्त कक्षाहरू आवश्यकता अनुसार सञ्चालन गर्ने सिस्टम छ। त्यो न्यूनतम शुल्कमा विद्यार्थीको माग अनुसार एउटा दुईवटा विषय सञ्चालन अतिरिक्त क्रियाकलापहरू के अरे अतिरिक्त कक्षाहरू पनि सञ्चालन हुन्छन्। र छ सर।
सेक्सन डिभाइड छ सर? एउटा एउटा सेक्सनमा कति विद्यार्थी?
हाम्रो रेसियोमा चाहिँ 11 12मा 50, अनि तल इसिडीहरूमा 30, प्राइमरी लेभलमा 40 र अरू 10 कक्षासम्म चाहिँ 45 को रेसियोमा छन् सर हाम्रो विद्यार्थीहरू। अब 10 कक्षामा हाम्रो 11वटा सेक्सन छ। अब 11 12का चाहिँ सेक्सनहरू हेर्ने हो भने त धेरै छन् सर। हाम्रो चाहिँ 11 र 12मा चाहिँ हाम्रो 68वटा सेक्सन छन् सबै। अनि रेसियोमा चाहिँ 50, कहीँ 52 53 पनि होला नि, कहीँ 47 48 पनि होला नि। रेसियोमा चाहिँ 50जना विद्यार्थी हो सर हामीले 11 12मा राख्ने। हाम्रो 11 12मा ल पढाइ हुन्छ, म्यानेजमेन्ट पढाइ हुन्छ, साइन्स पढाइ हुन्छ, टेक्निकलमा कम्प्युटर इन्जिनियरिङ छ सर, ह्युमानिटिज पनि छ हामीसँग, एजुकेसन पनि छ। 11 12मा सबै पढाइ हुन्छ सर लगभग।
ल पनि हुन्छ।
ल पनि हुन्छ सर। ल त हाम्रो नेपालमा सबैभन्दा पहिलो सुरुवातै ल हाम्रो हो सर।
ए
एउटा ब्याचबाट चाहिँ कक्षा 11मा हामीले मात्रै सुरु गऱ्यौँ। त्यसपछि सुरु गरेपछि बल्ल सम्बन्धन लिएको, तपाईँले क्लास सुरु गर्दै गर्नुहोस् हामी प्रक्रियामा जान्छौँ भनेर हामीलाई माथि मन्त्रालयबाट चाहिँ आदेश भयो र क्लास सुरु गर्दै गएपछि चाहिँ पछि बल्ल सम्बन्धन दियो। पहिलो वर्ष चाहिँ ल पढ्ने चाहिँ 11मा चाहिँ कालिका मानव विज्ञान मावि मात्रै थियो।
यहाँ दरबन्दीको शिक्षक कति अनि निजी?
हामी स्थायी 32जना छौँ सर, 32जना स्थायी छौँ। सरकारी कोषबाट तलब खाने चाहिँ 62जना छौँ। हजुर,
बाँकी सबै स्कुलले म्यानेज गर्छ। अनि त्यो स्रोत चाहिँ कसरी म्यानेज?
सबै स्कुलहरू सो त फी हो सर, हाम्रो चाहिँ अभिभावक शुल्क भनेर चाहिँ लिन्छौँ सर हामीले। अझ त्यसमा पनि 10सम्मको फी त हाम्रो अत्यन्त न्यून छ सर। अनि कस्तो भन्नुहुन्छ भने 500, 400, 300 त्यस्तो छ सर हाम्रो 10सम्मको फी।
जस्तै हाम्रोतिर के हुन्छ भने यो सरकारी स्कुलहरू पूर्ण रूपमा निःशुल्क, शिक्षा विभागका हिसाबले चाहिँ शुल्क तिर्न अभिभावकहरूले मान्दैनन्।
हजुर।
अनि स्कुलले चाहिँ पैसा
अनि हाम्रो पनि त्यो समस्या चाहिँ थियो सर पहिला। र भयो के भन्दा हामीले अभिभावकको मन जित्यौँ। त्यहीँ 4000 3500 फी तिरेर पढ्ने ठाउँमा चाहिँ 350 400 तिरेर पाइन्छ भने हामी यहीँ तिर्न तयार छौँ भनेर अभिभावक आफै तयार हुनुहुन्छ। त्यसमा खासै समस्या छैन। कसैले मैले आर्थिक अवस्था कमजोर छ तिर्न सक्दिनँ भन्छ भने त्यसलाई फेरि हामीले हाम्रो त अक्षय कोष चाहिँ लगभग 1.5 करोडको अक्षय कोष छ सर हामीसँग। त्यो अक्षय कोषबाट हामीले हिजोको दिनमा पुरै छात्रवृत्ति वितरण गरेका हौँ हामीले। अक्षय कोषको ब्याजबाट 1.5 करोड छ त्योबाट। र अरू जस्तै अब यहाँ बजारका चाहिँ व्यापारीहरू आदि इत्यादिहरूबाट पनि हामीले उहाँहरूबाट सहयोग मागेर पनि म पढाइदिन्छु एकजना विद्यार्थी भनेर त्यसरी पढाइदिने पनि हुनुहुन्छ। अनि त्यसरी व्यवस्थापन गरेका छौँ सर। फी चाहिँ 5सम्मकाले तिर्नु पर्दैन सर।
शिक्षकहरूको तलब चाहिँ तलब कसरी छ सर? यो सरकारी स्कुल सरह हो कि स्केल अनुसार छ कि चाहिँ त्योभन्दा बेसी छ?
हाम्रोमा चाहिँ तलब सुविधा यस्तो छ सर, विद्यालय स्रोतमा को तलब खानेहरूलाई पनि सरकारी सरह प्लस 10% कालिका प्रोत्साहन भनेर छ सर। हाम्रो चाहिँ 10% कालिका प्रोत्साहन छ, सरकारी स्केल अनुसार तलब छ, सञ्चय कोष छ, अनि बिदाको चाहिँ पैसादेखि लिएर सबै कुराहरू चाहिँ छन् सर।
ए, त्यसको के
त्यसो आन्तरिक स्रोतको शिक्षक भनेर विभेद चाहिँ के
छैन, छैन, केही पनि छैन सर। यहाँ थाहै हुँदैन सर, बाहिरको मान्छेले कसैले पनि थाहा पाउँदैन सर। अब म चाहिँ आन्तरिक स्रोतको हुँ भनेर कसैले त हीनताबोध गर्नुपर्ने अवस्था चाहिँ छैन। अब आज हामी चाहिँ कति उत्कृष्ट नतिजाका आधारमा आज सम्मानित भयौँ, करिब 60-65 जना चाहिँ शिक्षक कर्मचारीहरू। त्यो चाहिँ को थायी, को अस्थायी, को निजी स्रोत, को राहत, को करार भन्ने त्यस्तो केही पनि छैन सर। त्यस्तो चाहिँ हुँदैन। जसको पर्फर्मेन्स राम्रो छ त्यसको निश्चित मापदण्ड बनाइएको छ, त्यो मापदण्डका आधारमा चाहिँ के गरिन्छ भन्दा साथीहरूलाई चाहिँ पुरस्कृत गरिन्छ, सम्मानित गरिन्छ। त्यो अब मैले यो लगाएको छु, आज पाएको मैले यो चाहिँ यो चाँदीको, यो चाहिँ विद्यालयले आज चाहिँ सम्मान गरेको चाहिँ। यसरी अब शिक्षकहरूलाई प्रोत्साहन गर्ने।
अनि नेपाल सरकारबाट पारिश्रमिक खाने 62 जना भन्नुभयो, बाँकी अनि विद्यालयको आन्तरिक स्रोतबाट सेवा सुविधा पाउने कतिजना शिक्षक हुनुहुन्छ शिक्षक शिक्षिका?
हजुर, एक्ज्याक्ट त अब मैले भन्न सकिनँ, करिब 350 हामीसँग भने चाहिँ सम्झिनुहोस् लगभग 300 जना बिहान र दिवाका गर्दाखेरि 300 जनाको स्रोत भनेको चाहिँ विद्यालयको आन्तरिक स्रोत हो सर। फेरि 11-12 मा हाम्रो फी राम्रो छ सर, फी स्ट्रक्चर 11-12 को राम्रै भन्नुपर्छ। हाम्रो साइन्सको 2000 लिन्छौँ हामीले मन्थली, म्यानेजमेन्टको 1500 छ, आर्ट्स एजुकेसनको 1000 छ। त्यसरी हामीले मन्थली फी लिन्छौँ।
विद्यार्थीहरू सिलेक्सन प्रक्रिया चाहिँ
सिलेक्सन त यस्तो छ सर, अब साइन्समा हामीले टेस्ट लिन्छौँ, एमसिक्यू क्वेसनहरू बनाएर लिन्छौँ। अब त्यो विशेष गरेर बाहिरबाट आउने विद्यार्थीहरूको लागि चाहिँ भनेर लिन्छौँ। भने अरूमा चाहिँ हामीले 10सम्म के 12 11-12मा चाहिँ केही पनि लिँदैनौँ। विद्यार्थी फर्स्ट कम फर्स्ट हुन्छ,
निजी विद्यालयबाट बाहिरको कतिको आउने आउँछ है?
आउँछन् सर, आउँछन्।
अनि बाहिर एउटा पोस्टर देखियो नेपाल सरकार शिक्षा मन्त्रालयबाट एमबिबिएसको उसको लागि।
हजुर, अहिले 21 जना विद्यार्थीले हाम्रो चाहिँ यो वर्ष 2082 सालको कक्षा 12 को परीक्षामा सम्मिलित विद्यार्थीहरू 21 जनाले एमबिबिएसमा अहिले फुल स्कलरसिपमा चाहिँ नाम निकाल्नुभयो हाम्रो विद्यार्थीहरूले 21 जनाले।
हजुर हजुर हजुर,
र टोटल हेर्दाखेरि चाहिँ 92 जनाले स्नातक तहमा नेपाल सरकारका विभिन्न क्षेत्रमा फुल स्कलरसिपमा यो वर्ष मात्रै नाम निकालेका छन् हाम्रो विद्यार्थीहरूले।
यो वर्ष।
अनि छात्र छात्राको सङ्ख्या?
यो त यकिन भएन सर।
अनि यो विद्यालयमा अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरू, विद्यालय त धेरै पुरानो छ नि त, त्यस्तो राष्ट्रिय स्तरमा त्यो उपल्लो ओहदामा अथवा त्यो ख्याति प्राप्त व्यक्तित्व त्यस्तो केही उदाहरणहरू?
हजुर सर, हजुर हजुर, थुप्रै हुनुहुन्छ सर। त्यही त भनिहालेँ नि मैले। अब अहिले मात्रै हाम्रो चाहिँ 21 जनाले चाहिँ फुल स्कलरसिपमा एमबिबिएस निकाल्नु भएको छ। त्यो नाम निकाल्न मात्रै गाह्रो छ, डक्टर हुनु त गाह्रो छैन, नाम निकालेपछि त डक्टर सबै हुन्छ।
छैन।
त्यस्ता थुप्रै छन् सर। हाम्रा यही लुम्बिनी प्रादेशिक हस्पिटलमै हाम्रा विद्यार्थीहरू, गङ्गा जमुना विद्यार्थीहरू, हामी चाहिँ बिरामी भएर हस्पिटल जाँदाखेरि हाम्रै विद्यार्थीले चेक गर्ने हुन्छ सर। यस्ता थुप्रै उदाहरणहरू छन्, प्रशासक छन्। आज यहीँ अतिथि, विशिष्ट अतिथि बनेर चाहिँ आउने चाहिँ नेपाली सेनाको चाहिँ कर्नेल हाम्रै विद्यार्थी हुनुहुन्थ्यो।
ए
अब आजका यहाँ विशिष्ट अतिथि चाहिँ 3-4 जना हाम्रै यही विद्यालयको प्रोडक्सन हुनुहुन्थ्यो।
हजुर।
थुप्रै हुनुहुन्छ सर। अब यो चाहिँ यस्ता उदाहरण त थुप्रै छन् सर।
खेलकुदतर्फ जिल्लाको अवस्था के छ?
खेलकुद त हामी चाहिँ जिल्लामा सधैँ फर्स्ट हो सर।
सधैँ वर्ष होइन?
हजुर, अस्ति कालिका कप थियो, राष्ट्रपति रनिङ सिल्ड थियो। हाम्रो 6 वर्षदेखि चाहिँ हामीले नै हो सर, राष्ट्रपति रनिङ सिल्ड चाहिँ हाम्रै कब्जामा छ सर। अब हामी राष्ट्रिय स्तरमा खेलकुदमा, हाजिर जवाफमा, अब कविता प्रतियोगितामा, स्पिच वक्तृत्व कला प्रतियोगितामा हाम्रा विद्यार्थीहरू ओलम्पियाडमा चाहिँ समेत अन्तर्राष्ट्रिय स्तरमा समेत गएको अवस्था छ सर।
हजुर
र अतिरिक्त क्रियाकलापमा पनि हाम्रा उपलब्धिहरू, एचिभमेन्टहरू जिल्लामा मात्रै होइन सर, नगरमा जिल्लामा मात्रै होइन, हामी चाहिँ राष्ट्रमै अब्बल छौँ सर।
हजुर
हाम्रा विद्यार्थीहरूले प्रत्येक फिल्डमा चाहिँ उत्तिकै राम्रो पर्फर्मेन्स चाहिँ गर्नुभएको छ।
हजुर हुन्छ।
ठिक छ। अब बाँकी चाहिँ यसमा स्मारिका पनि होला क्या पर्चमा पनि।
हजुर, यो त हाम्रो प्रत्येक वर्ष निस्किन्छ सर।
अनि भर्ना पाउन कतिको गाह्रो छ सर?
हामीले
जस्तो के भन्दा अलि
यस्तो सर, 11-12मा भन्दा पनि यो तल्लो तहमा चाहिँ हामीले जस्तै मन्टेसरी क्लासमै चाहिँ हामीले पहिलो प्राथमिकता भनेको तलै हो सर।
हजुर
हामीले 8, 9, 10मा त हामीले भर्नै लिन्नौँ सर।
हजुर।
हामीले सरस्वती पूजामा चाहिँ मन्टेश्वरीमा चाहिँ भर्ना गर्छौँ सर। प्लिज, हाम्रो घनश्याम पाठक सर हाम्रो यो स्कुलको चाहिँ जग बसालेकै आधुनिक कालिकाको चाहिँ फाउन्डेसनै हो सर चाहिँ।
ए हजुर हजुर हजुर
घनश्याम पाठक सर अहिले बुटवल कालिका क्याम्पसको चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ
हामी बाजुरा बढीमालिका।
बढी मालिकाबाट। सर प्लिज सर एकछिन, होइन होइन ठिक छ, यो त गफ हो, हामी चाहिँ यहाँ गफै त हो नि सर, एकछिन।
ए बढीमालिकाबाट होइन होइन, तपाईँ कार्यक्रम चलाइ
हजुर हजुर।
ठिक छ ठिक छ ठिक छ।
अनि बढीमालिकाबाट आउनुभयो। अनि यहाँ आउँदाखेरि स्कुलको प्र आउनु भएको छ कि जनप्रतिनिधि?
पर भन्दा पनि नगरपालिकाबाट, म बडीमाली नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हो।
अलिकति
हजुर नमस्कार, म पदमबहादुर माझी मेरो नाम, घर अछाम हो।
अनि म घनश्याम पाठक। तपाईँहरूले यहाँ बनेका जति पनि बिल्डिङहरू छ त्यहाँ त्यो चाहिँ जति पनि बिल्डिङ बनेका छन् मेरो कार्यकालमै बनाएको म हेड टिचर हुँदाखेरि 2065 सालदेखि स्कुल यो विद्यालयको हेड टिचरको रूपमा कार्यरत भएँ।
हजुर।
विद्यालय विगत के थियो भन्दा पनि हामीले त्यो सफलताको सिँढी चढ्न सुरु गरेको हामी 65बाटै हो। 65 हेड टिचर भयो। म हेड टिचर हुने बित्तिकै +2 पनि सञ्चालन गरिहालेँ। त्यसभन्दा अगाडि +2 थिएन यो स्कुल। +2 सञ्चालन गऱ्यौँ अनि +2 पनि सबै विषयहरू यहाँ छ। छोटोमा भन्दाखेरि सबै विषय यहाँ पढ्न पाइन्छ। हामीले खास गरिकन अब तपाईँहरू नगरपालिकाको जिम्मेवार निकाय नै यहाँ आउनु भएको छ। यसको मतलब चाहिँ त्यो नगरपालिकाभित्रको विद्यालयहरूलाई कसरी रिस्ट्रक्चरिङ गर्ने, कसरी त्यसलाई इम्प्रुभ गर्ने, यो विषयमा नीतिगत निर्णय गर्ने ठाउँमा त यहाँहरू हुनुहुन्छ। मुख्य कुरा तपाईँहरूले आफ्नो पालिकाभित्रका स्कुलहरूको head teacher, capable head teacher कसरी ल्याउने त्यो हिसाबले तपाईँहरूले सोच्नुपर्छ है। पहिलो कुरा त्यहीँबाट सुरुवात गर्नुहोस् भन्छु मैले है। सबभन्दा सुरुवात तपाईँहरूले अब त्यहाँ बनाउँदाखेरि अब एउटा चाहिँ शिक्षाको योजना बनाउँदै हुनुहुन्छ। अब चाहिँ भनौँ न 82-83को लागि चाहिँ तपाईँहरूले बनाउनुहुन्छ। त्यति बेला शिक्षालाई रूपान्तरण गर्ने अथवा शिक्षामा क्वान्टिटी र क्वालिटीले दुइटै कुरालाई ध्यान दिएर विद्यालयलाई रूपान्तरण गर्ने सोच त यदि चाहिँ तपाईँहरूले चाहिँ पहिले प्राथमिकतामा राख्ने हो भने लगानीलाई पनि अलि बढाउनुहोस् र त्यो शिक्षा क्षेत्रलाई आकर्षणको क्षेत्र बनाउनुपर्छ। आकर्षणको क्षेत्र बनाउनको लागि हेड टिचर अलिक क्यापेबल हेड टिचर तपाईँहरूले नियुक्ति गर्नु पर्यो। हाम्रो अहिलेको प्रचलन जेसुकै भने पनि अब तपाईँहरूका के छ मैले बुझ्दिनँ। समग्र देशका धेरै पालिकामा म आफै पुगेको छु। त्यहाँ के छ त भन्दा आफ्नो पार्टीको, आफ्नो सङ्गठनको यस्ता मान्छे ल्याएर हेडमास्टर बनाइएको छ। त्यसले वास्तवमा चाहिँ नि त्यो विद्यालय सुध्रिन्नन्। विद्यालय सुधार्नको लागि जसको चाहिँ नि क्षमता, तिनवटा क्षमता छ। एउटा क्षमता भनेको उसलाई लिडिङ गर्ने क्षमता हुनु पर्यो। अभिभावक, विद्यार्थी, जनप्रतिनिधि, त्यहाँको तालुका अड्डा, त्यसपछि चाहिँ नि सबैलाई लिड गर्ने खालको त्यहाँको टिचर, सबलाई लिड गर्न सक्ने लिडिङ क्यापेसिटी भएको मान्छेलाई त्यो बन्द गरौँ न, बन्द गरौँ त त्यहाँ। हेलो बहिनी, त्यो बन्द गरिदिउँ न ढोका। मैले यहाँहरूलाई सुरुवातको बिन्दु भनेको के, मैले तपाईँ कहाँबाट सुरुवात गर्ने भनेको छौँ नि हामी त। अब यो चेन्ज गर्ने हो, शिक्षामा परिवर्तन गर्नुपर्ने छ, सुरुवात कहाँबाट गर्ने भन्दाखेरि पहिलो कुरो विद्यालय सुधार गर्नलाई त्यसको लिडरसिप ठिक हुनुपर्छ है। त्यसले दायाँ बायाँ गर्नु भएन, लिडरसिपमा हुनुपर्ने क्वालिटी त्यसमा हुनु पऱ्यो कि क्विक डिसिजन गर्ने पावर हुनु पऱ्यो, राइट डिसिजन गर्ने पावर हुनु पऱ्यो होइन, समानताको व्यवहार गर्न सक्ने चाहिँ क्षमतावान मान्छे चाहियो होइन। अब यो खालको लिडरसिपमा हुनुपर्ने गुण भएको हेड टिचर एउटा रोज्नुहोस्। त्यसले के गर्न सकोस्, अन्त यहाँ राजनीतिक लिडर भन्यो होइन क्या, तपाईँले के गर्नु पऱ्यो भने त्यहाँको टिचरलाई लिड गर्न सकोस्, त्यहाँको विद्यार्थीलाई लिड गर्न सकोस् है। त्यसपछि गएर त्यहाँका चाहिँ अभिभावकलाई कन्भिन्स गर्न सकोस्, अभिभावकलाई त्यो विद्यालयमा पुर्याउन पाए, फलानु हेड सर भएको स्कुलमा पुर्याउन पाए त्यहाँ मेरो बच्चाको भाग्य र भविष्य राम्रो हुन्थ्यो भन्ने सोच अभिभावकमा पलाउने खालको मान्छेको जो जुनसुकै जहाँसुकैको जस्तो सुकै होस् त्यो क्षमता भएको मान्छे हेर्नुहोस् एउटा।
दोस्रो कुरो भनेको म्यानेजर हुनु पर्यो, त्यो हेड टिचर म्यानेज गर्नु पर्यो, त्यहाँको भौतिक पूर्वाधार तयार गर्नु पर्यो, त्यसको चाहिँ शैक्षिक चाहिँ भनौँ न व्यवस्थापन गर्न सक्नु पर्यो होइन। त्यसपछि फर्निचर हुने चाहिँ टिचिङ मेटेरियलहरू हुन्छन्, सबै कुराको व्यवस्थापन गर्न सक्ने व्यवस्थापकीय क्षमता भएको, त्यसलाई हामीले के भन्छौँ त भन्दा म्यानेजमेन्ट होइन राम्रो गर्न सक्ने म्यानेजरको भूमिका निर्वाह गर्न सक्ने हेडमास्टर बन्नुहोस्। मैले तिनवटा भनेको थिएँ, एउटा लिडर, एउटा म्यानेजर। अर्को चाहिँ के हो त भन्दाखेरि उसँग चाहिँ प्लान पनि हुनु पर्यो। मेरो कार्यकालमा म हेडमास्टर भएको कार्यकालभित्र मैले यो विद्यालयलाई यहाँ पुर्याउँछु भन्ने कुरा प्लान भएको हेड टिचर चाहियो क्या। आउने दिन काट्ने काल पर्खने त्यस्तो त यथावत छ नि, दुनियाँ छ त है। हामी त्यही चुनौतीकै बिचमा यो कालिका स्कुल यहाँबाट आएको। म यहाँबाट हेड टिचर भइसकेपछि मेरो टिचिङ स्टाफ भयो, त्यहाँको चाहिँ व्यवस्थापन समिति भयो, त्यसपछि गएर शिक्षक अभिभावक सङ्घ भयो, यहाँको लोकल पिपुल भयो, हरेक चाहिँ जनप्रतिनिधिहरू भए, भनौँ हरेक निकायसँग समन्वयकारी भूमिका निर्वाह गऱ्यौँ र हामी यो गर्छौँ, तपाईँले यो सहयोग गर्नुहोस् भनेर हामी त्यो एउटा प्लानसहित अगाडि बढ्यौँ, जसले गर्दाखेरि यो अहिले हामी बसेको यो होस्टेल हो, छात्रावास हो। यहाँ चाहिँ बाबुआमा भएका बच्चाहरू बस्न पाउँदैनन्, बाबुआमा नभएका टुरा बालबालिका बस्ने ठाउँ हो यो बिल्डिङ। यहीँनिर 14 कोठाको बिल्डिङ थियो, म हेड टिचर हुँदाखेरि 14 कोठाको बिल्डिङ थियो। त्यही बिल्डिङ पनि दुईतिरबाट भूकम्पले चिरिएको थियो, त्यही उसमा स्कुल चलिरहेको थियो। हामीले तिनवटा योजना बनायौँ, एउटा सामाजिक सम्बन्ध सुधार गर्ने, एउटा शैक्षिक स्थिति चाहिँ सुधार गर्ने, अर्को भौतिक संरचनाको पनि व्यापक सुधार गर्ने। तिनवटा योजनासहित हामी सुरुवात गरेको, 65मा सुरुवात गऱ्यौँ। भौतिक पूर्वाधार तयार गर्न त नि हामीले थाल्यौँ, त्यति बेला पैसा पनि थिएन हाम्रो खातामा। त्यति बेला चल्ती खाता चाहिने, चलाउनको लागि चाहिने 5,000 चाहिँदो रहेछ, त्यही 5,000 मात्रै छ खाता, निकाल्ने केही पैसै थिएन म हेड टिचर हुँदाखेरि। अनेकौँ स्रोत खोजेर हामी के गऱ्यौँ त भन्दाखेरि अब यो विद्यालय चाहिँ तलतिरको, अब कहिले आज पनि मैले त्यहाँ कुरा राखेँ, व्यक्तिगत सम्पत्तिबाट नै, व्यक्तिगत धन सम्पत्ति पनि प्रत्येक यहाँ सञ्चालक समितिले 10-10 लाख रुपियाँ ल्याउनुहोस्, अब बनाउनु पऱ्यो। हामी नेता बन्न त आएको होइन नि त यहाँ त, ल बनाऊँ, सहयोग गर्न आएको, पैसा म तिर्छु भनेर हेडमास्टर नाताले म तिर्छु भन्ने चाहिँ कमिटमेन्ट गरेर 78 लाख रुपियाँ जम्मा गरेर मैले बनाउन सुरु गरेँ। अब बिल्डिङ अहिले तपाईँहरूले देख्नुभयो, यति सबै संरचना बने त गरे, पैसा 5,000 थियो, त्यहाँबाट यत्रो त बनायौँ त हामी है। शैक्षिक गुणस्तर भन्ने हो भने ती 3 पटकसम्म कारवाहीमा परेको विद्यालय हो यो। 3 पटकसम्म कारवाहीमा परेको 15% एसएलसी भनिन्थ्यो त्यति बेला 10 क्लासमा, एसएलसीमा रिजल्ट ल्याउन नसकेर कारवाहीमा परेको विद्यालय हो
कति सालको कुरा
यो। भनौँ न 65 पूर्व अगाडि म आएको चाहिँ 55मा आएँ, 55मा आउँदा 56 सालमा रिजल्ट निस्क्यो। त्यही वर्ष 15% नपुगेर कारवाही परेको थियो। तर एकजना नानी चाहिँ सुनयना श्रेष्ठलाई रिटोटलिङ गराएर त्यो पास भएपछि 15% क्रस गरेर कारवाहीबाट बचेको। भन्नुहोस् न, यस्तो थियो विद्यालय है। म हेडमास्टर हुँदाकै वर्ष हाम्रो एकजना गेवाली म्याडम हुनुहुन्थ्यो क्लास टिचर, 7 क्लासमा फर्स्ट सेकेन्ड थर्ड बनाउने विद्यार्थी नै थिएन, किनभने सबै फेल ब्याक लाग्छ। त्यो विद्यालय हो। तर हामी 71-72 सालमा पुग्ने बेलामा हामी के भइदियो त भन्दा नेपालको टप भयौँ।
71मै हो।
71देखि हामी टप हुँदै गयौँ। त्यहाँनिर नेपालमा शिक्षा मन्त्रालयले सर्वोत्कृष्ट विद्यालय भनेर सिल प्रमाणपत्र भनौँ न दुनियाँ किसिमले हामीलाई चाहिँ शिक्षा दिवसको दिन चाहिँ हामीलाई सम्मान गर्यो होइन। 5-5वटा राष्ट्रिय ध्वजा सङ्कलन गऱ्यौँ। त्यसपछि विभिन्न त अहिलेसम्म यहाँ 82सम्म आइपुग्दाखेरि पनि हामीलाई जित्ने कोही छैन, हामीले टपेकै छौँ। त्यो कसरी सम्भव हो त भन्दाखेरि शिक्षक, अभिभावक, विद्यार्थी यी तिनटालाई हामीले एकदम मिलाउन सक्यौँ कि विद्यार्थी मेहनत गर्ने, अभिभावकले नै आफ्नो बच्चालाई के भयो भनेर चासो राख्ने र शिक्षकले पनि मेरो जिम्मेवारी हो, मेरो यो विषयमा मैले 100% चाहिँ रिजल्ट लिएर आउनुपर्ने म हो, म विद्यार्थी मात्रै फेल हुने कुरो होइन, म पनि कति पास हुन्छु कति फेल हुन्छु भनेर रिजल्टलाई नाप्ने। हामीले यहाँ के भन्ने गरेका छौँ, विद्यार्थी चाहिँ फेल भए, विद्यार्थी फेल भए, त्यो पढाउने शिक्षक फेल भयो कि भएन? विद्यार्थीले सिकेनन् भनेको त टिचरले सिकाएनन् पनि त हो। त्यही हुनाले यो खालको चाहिँ स्ट्राटेजी अप्नायौँ र सबको आफ्नो आफ्नो विषयको जिम्मेवारी दिएको मैले। ल है, तपाईँलाई पुरस्कृत गर्नुपर्छ भने तपाईँलाई 100% रिजल्ट दिनुहोस्, तपाईँलाई चाहिँ के गर्नुपर्छ, तपाईँलाई हामीले खुसी बनाउने कुरा हामी गर्छौँ भनेर सुरुवात गरेको। गर्दा गर्दै 100% रिजल्ट फटाफट चाहिँ हामीले दिन थाल्यौँ, डिस्टिङसन चाहिँ ल्याउन थाल्यौँ। अहिले चाहिँ जिपिए 4, अहिले यो वर्ष पनि 10 क्लासमा 8जना चाहिँ जिपिए 4 आएको छ। अब 12मा 300 भन्दा माथि विद्यार्थी 3.6 भन्दा माथि छन् विद्यार्थीहरू, रिजल्ट यस्तो छ त बनाउन सकिँदो रहेछ। यो बनाउने आधार भनेको पहिलो कुरा त लिडरसिप चाहिँ कस्तो छ भन्ने कुराले भर पर्छ। कोही टिचरलाई काखा, कोही टिचरलाई पाखा गर्ने हेडमास्टर भयो भने त्यो स्कुल बिग्रियो भन्ने जान्नुहोस्। सबै शिक्षकलाई चाहिँ मेरो मातहतका शिक्षक हुन्, मैले यिनीहरूको साथ लिएर मैले विद्यालय बदल्ने हो, बनाउने हो भनेर त्यो होइन फराकिलो छातीसहित अगाडि बढ्ने त्यस्तो खालको हेडमास्टर।
यहाँ करिब चाहिँ सर एकैछिनमा करिब चाहिँ 300 शिक्षकहरूका 350मा 300 लगभग चाहिँ शिक्षकहरू चाहिँ त्यस स्रोतबाट नै व्यवस्थापन गर्नुभएको रहेछ।
हजुर, 350 छ टिचिङ स्टाफ छ निःशुल्क नै छ।
अब त्यो अघि सरले पनि भन्नुभएको छ स्रोत कसरी व्यवस्थापन भयो भन्ने कुरा। यसमा अभिभावकको चाहिँ सहयोग र टिचरहरूको चाहिँ नियुक्ति प्रक्रिया प्रोसेसिङ के छ स्कुलको चाहिँ?
हजुर, अब यो ठिक छ, तपाईँहरूले यो पहिला भन्नुभयो हामीले 6 क्लासदेखि माथि फी उठाउँछौँ, 400, 450, 500, 550 अनि 600, 10मा पुग्ने बेला 600 तिर्छ अभिभावकले एउटा बच्चाको बराबर। त्यो 6 क्लासदेखि माथि, 5 क्लाससम्म पढ्दैन। 5 क्लास त्यो हामीले अहिले भर्ना पनि के गर्छौँ त भन्दा 5 क्लासदेखि तल मात्र लिन्छौँ, माथि भर्ना चाहिँ अब बन्द गर्दै गयौँ हामीले। मैले ल 74 सालबाट मैले 8-9 क्लासको भर्ना बन्द गरिदिएको होइन। अब किनभने आफ्नो उत्पादन ठिक ढङ्गले लानुपर्छ, प्यारलल क्लाससहितको चाहिँ विद्यालय बनाउनुपर्छ भन्ने प्लानसहित त्यसो चाहिँ गराइएको थियो। अब त्यो लिनको लागि जस्तो यहाँ चाहिँ अभिभावकले तपाईँले जतिसुकै आर्थिक रूपमा हेर्दैन कि बच्चालाई के भनिरहेको छ अभिभावकले, मेरो क्वालिटी अब दिनभरि गिटी कुर्छ तिनौ खोलामा यहाँ, तर उसले चाहिँ सकि नसकी लगेर बोर्डिङमा हालिरहेको छ बच्चा, किनभने उता सरकारी स्कुलमा भविष्य देख्दैन त्यसले। जति दुःख गरेको छु मैले मेरो छोराछोरीको लागि हो भन्छ, त्यो पैसा लगेर बोर्डिङमा तिरिरहेछ। त उनको विश्वास जित्नु पऱ्यो कि हामीले। यहाँ ल्याउनु भयो भने तपाईँले पैसा बोर्डिङमा अलिक धेरै तिर्नुहुन्छ, यहाँ 400 तिरे भयो 6 क्लासमा, तपाईँले ल्याउनुहोस् न हामीलाई भन्यो, हामीले विश्वास जित्यौँ। र सबभन्दा हामीले अपनाएको स्ट्राटेजी के हो त भन्दा हुनेसँगबाट लिने, नहुनेलाई दिने है। 5 क्लासदेखि मनिका धनाढ्यहरूले त के गर्छ त भन्दा आफ्नो छोराछोरीहरूलाई बसमा पठाउनलाई बडा सुरक्षित मान्छ। यहाँ त धनाढ्यहरूको जमघट छ नि त, यहाँ त उनीहरूले आफ्ना छोराछोरीहरू हातमा समात्दै लतार्दै स्कुल लिएर आउने भन्दा गाडी चढाइदिएर बाई बाई भनेर पठाएको मन पराउँछ। त्यो उनीहरूले 5 क्लासदेखि जोड गरेको के हो त भन्दा आधारभूत वर्गको बच्चा निःशुल्क छ भने आउँछ भनेर त्यो वर्गलाई जोड गरेका छौँ हामीले। न्यून आय स्तर भएका बच्चाहरूलाई जोड गरेका छौँ। र 6 क्लासदेखि माथि हामीले फेरि के गर्छौँ त भन्दाखेरि 400देखि लिएर 10सम्म हामीले 600 चाहिँ हामीले फी लिन्छौँ, मासिक लिन्छौँ। त्यसै विषयमा मुद्दा बेहोरेको मैले 13वटा त अख्तियारमा मुद्दा बेहोरेको मान्छे हो म यहीँ होइन। अब यहाँ वरिपरिका शिक्षाका पसलहरू, मैले पसल भन्छु क्या, त्यो बोर्डिङ।